त्यसै गरी कवि नवराज पराजुली हुनुहुन्छ। त्यसो त यो औपचारिक कार्यक्रम नभएकोले मैले यहाँहरू धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरूको उपस्थित भइसकेको छ। मैले उहाँहरूलाई अघि सँगै पनि नाम लिएको थिइनँ। यति बेला मैले देखिरहेको छु अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासकी अध्यक्ष रेखा घिमिरे, यहाँलाई स्वागत गरौँ हामीले। अरू पनि धेरै थिए मैले, तर यो औपचारिक कार्यक्रम नभएकोले हामी आज सबै श्रोता मात्रै भएका छौँ, त्यसैले नाम लिइनँ। यति भन्दा भन्दै मैले फेरि देखिरहेको छु पत्रकार महासङ्घका अध्यक्ष भूपराज बस्यालज्यू र लगायत पत्रकार महासङ्घको टिमहरू, त्यसै गरी चर्चित युएका चर्चित मोडल आशिष पुरुष पनि हाम्रो माझमा हुनुहुन्छ, लगायत कैयौँ व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग। सिर्जना वाचन डबलीका संरक्षक टक गुरुङ पनि आज हामीसँगै हुनुहुन्छ। अब हाम्रो तकरिबन यो पहिलो चरणको भनौँ, हाम्रो यो युएका सर्जकहरूको सिर्जना वाचन गर्ने क्रम करिब करिब सकिएको छ। अब डाडु पनि मेरै हातमा छ, मैले एकाधजनालाई दिएँ भने मात्रै हो। त्यस पछाडि हामी आजका हाम्रा अतिथिहरूलाई पेस गर्नेछौँ, उहाँहरूको साथमा आउनेछौँ, उहाँहरूको साहित्य श्रवण गर्नेछौँ। र यो तयारी हुँदै गर्दाखेरि मैले यस सिर्जना वाचन डबलीका एक संस्थापक मध्येका
सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा हार्दिक नमन। मतकारी सम्मान सालिम भरमा छ। इमान्दार मान्छे महलमा हुँदैनन्। कोसिस मात्रै हो, तरन्नुममा गाउने त्यति स्वर राम्रो छैन। इमान्दार मान्छे महलमा हुँदैनन्, महलमा नपुग्ने सफलमा हुँदैनन्, महलमा नपुग्ने सफलमा हुँदैनन्। मुटुभित्र पीडा बसेको छ धेरै, मुटुभित्र पीडा बसेको छ धेरै, नभन्नु न काँडा कमलमा हुँदैन। मुटुभित्र पीडा बसेको छ धेरै, नभन्नु न पीडा, नभन्नु न काँडा कमलमा हुँदैन। महलमा नपुग्ने सफलमा हुँदैनन्। खराबी छ तिम्रै नजरमा र भन्छौ, खराबी छ तिम्रै नजरमा र भन्छौ, मिठासै अरबको गजलमा हुँदैन। खराबी छ तिम्रै नजरमा र भन्छौ, खराबी छ तिम्रै नजरमा र भन्छौ, मिठासै अरबको गजलमा हुँदैनन्, महलमा नपुग्ने सफलमा हुँदैनन्। म माते छ तिम्रै नजरमा, म माते छ कस्तो नपिलायो जवानी, म माते छु कस्तो पिलायो जवानी, नसायो अरू केही तरलमा हुँदैन। म माते छु कस्तो पिलायो जवानी, म माते छु कस्तो पिलायो जवानी, नसायो अरू केही तरलमा हुँदैन, महलमा नपुग्ने सफलमा हुँदैन। म घायल छ होला म घायल छु होला बिकेको नसम्झा, म घायल छु होला बिकेको नसम्झा। अन्तिम मक्ताको शेर। म घायल छु होला बिकेको नसम्झा, असल जो लिलामी पसलमा हुँदैन, असल जो लिलामी पसलमा हुँदैन, इमान्दार मान्छे महलमा हुँदैनन्, महलमा नपुग्ने सफलमा धन्यवाद।
साहित्यकारको पछाडि चाहिँ नलाग्नु होला, इमान्दार मान्छे महलमा हुनु भन्ने महल पनि नभत्काउनु होला अनुरोध पनि यहाँलाई। अब हामीसँग करिब करिब यहाँका सर्जकहरूको लिस्ट सकिसकेको छ भन्दा हुन्छ। अन्तिममा अहिले मैले देखिरहेको छु हाम्रा चर्चित कवि निमेश गिरी आइपुग्नु भएको छ। उहाँलाई आमन्त्रण गर्नुभन्दा पहिले मैले एक दुईवटा सूचना यहाँहरूसमक्ष सम्प्रेषण गर्न चाहेँ। भोजपुर अनाथ बालबालिकाको शिक्षा तर स्वास्थ्यको सहयोगार्थ म्युजिकल धमाका 2 नाम दिएको एउटा साङ्गीतिक कार्यक्रम छ। यो 30 मार्च 2018मा चर्चित गायक राजेश पायल राई लगायतका कलाकारहरू जयनन्द लामा लगायत कलाकार आउँदै हुनुहुन्छ। आयोजक राजेश पाण्डे, धर्म राई र अनिल श्रेष्ठ आइदिनु होला। अल्कुस 4मा नियर ग्रान्ड सिटी मलको छेउमा छ, दिउँसो 1:30 बजेबाट यो कार्यक्रममा पनि आइदिनु होला। अर्को हप्ता नबिर्सिनु होला। आज हामीले साहित्यको रसवादन गऱ्यौँ, अर्को हप्ता हामी सङ्गीतमा जोड्नेछौँ। त्यसै गरी हामीसँग हाम्रा सर्जक केही सर्जकहरूका पुस्तकहरू साइडमा रहेका छन्। यहाँहरूले किन्न चाहनुहुन्छ भने, पढ्न चाहनुहुन्छ भने त्यहाँ छेउमा राखिएका छन्, त्यहाँ गएर लिन सक्नुहुनेछ। यो निवेदन पनि मैले यहाँ समक्ष राखेँ। त्यसै गरी अब भने पक्कै पनि कवि निमेश गिरी तयार भइसक्नुभयो, मैले मञ्चमा आमन्त्रण गरेँ। त्यस पछाडि चाहिँ साँच्चै अहिलेसम्म मैले ढाँटे जस्तो भइरहेछ, 2जना भनेर 4जना राखिसकेँ। त्यस पछाडिमा हामी हाम्रा सर्जकहरूलाई जोड्नेछौँ। अहिलेको क्रममा कवि निमेश गिरी यहाँहरूमा आज
धन्यवाद जे सागरज्यू। आज यस कविता कन्सर्ट कार्यक्रममा मैले पनि आफ्नो पुरानो कविता वाचन गर्ने एउटा मौका गरेको छु। कार्यक्रममा सभापति राख्ने चलन हामी बिचमा छैन, तथापि नवराज पराजुलीज्यू लगायत आज सम्मानित हुनुहुने मन्जु काचुलीज्यूलाई हार्दिक स्वागत गर्दै मेरो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ फुलमाया र च्यातिएको वैशालु फरिया। अविरल यात्राले तन्किएको जिजीविसा एक माना खोलेर सिस्नोले थामेको बैंस। अविरल यात्राले तन्किएको जिजीविसा एक माना खोलेर सिस्नोले थामेको बैंस भित्तो नाप्दैछ। अनवरत अमिलिएको अस्मिता असीमित आवश्यकताका अतिक्रमणले अनुत्तरित अस्तित्वको आयाम अस्तित्वको अस्वीकारले आक्रान्त म फुलमाया, म फुलमाया भमराहरूको अतिरञ्जित आक्रमणले च्यातिएका गुलाबी बैंसहरू, अरिङ्गालको विषालु खिल गढेको मन, मोहित फुल फुल्ने चाहनामा माली बनेका सिउँडीहरू अल्झिएका छन् फरियाहरूमा। देखिनुमा नदेखिएका छायाहरू, छायामा नभेटिएका बिम्बहरू हरेक पल छम्टिरहन्छन् व्यवस्थाको फरियाबाट पोखिन खोजिएका अवयवहरूलाई उत्तर आधुनिक फेसन न्वारान गर्छ। त्यसैले कहिले बम्बईका कोठीहरूमा, दुबईका आब्रा र जुमेरा बीचमा, काठमाडौँका रत्न पार्कमा फुलमायाको बाध्यताले च्यातिएको फरियाबाट कुचितिएका बैंसहरूलाई उपहास गर्दै पुरुषार्थ प्रदर्शन गर्दैछ। पुरुष हुनुको पुरातन मनोवृत्ति देखाउँदै मायाको खोक्रो आडम्बरले किन्न खोज्दैछ फुलमाया र च्यातिएको वैशालुको बैंस, फुलमाया र च्यातिएका वैशालु फरिया। धन्यवाद।
कविता सुनाउनुभयो, यहाँको लागि ठुलो धन्यवाद एकपटक। अब भने हामी साँच्चै कार्यक्रमको पहिलो चरण, हुन त चरण छुट्याएका थिएनौँ, यद्यपि हाम्रो यो युएका सर्जकहरूको वाचन गर्ने क्रम टुङ्गिएको छ। आफ्नै आफ्नो डाँडो कुन्यु भएकोले मैले एउटा गजल सुनाउन यहाँहरूले अनुमति दिनुहुन्छ भने सुनाएँ न, त्यस पछाडि हामी सम्मानमा जोड्नेछौँ। मेरो त यो हाम्रो डाक्टर गोविन्द केसीको जस्तै हुन्छ, सधैँभरि एउटै अडान लिएर बस्नुहुन्छ नि भन्छ, मेरो पनि सधैँभरि उही पुराना गजल हुन्छ, नयाँ लेखेको छैन। यहाँहरू धेरैले मन पराउनु भएको गजल तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। आदरणीय यो गजल विशेष त आजका हाम्रा अतिथिद्वय आदरणीय दिदी मन्जु काचुली र नवराज पराजुली लगायत सबैलाई समर्पण गर्न चाहेँ। हामी प्रवासीहरूको तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार, खाडी उड्ने रित्तो उडान कहिले हुन्छ सरकार। राहदानी फाल्दिँदैमा शासक बनिन्छ र, राहदानी फाल्दिँदैमा शासक बनिन्छ र, नागरिकको सच्चा प्रमाण कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। गोर्खे र बहादुर भई कति झुक्नु सधैँ, गोर्खे र बहादुर भई कति झुक्नु सधैँ, आफ्नै देशमा श्रम गुणगान कहिले हुन्छ सरकार, खाडी उड्ने रित्तो उडान कहिले हुन्छ सरकार। चाटु चम्चे राडीमा छन्, युवा खाडीमा छन्, चाटु चम्चे राडीमा छन्, युवा खाडीमा छन्, नातावादको समाधान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। रगतका प्यासीहरू फेरि युद्ध भन्छन्, रगतका प्यासीहरू फेरि युद्ध भन्छन्, बन्दुकभन्दा कलम महान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। के गर्नु त्यो संविधानले धानै नफलेसी, के गर्नु त्यो संविधानले धानै नफलेसी, हिउँद बर्खा मल प्रदान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। सुनको भाउ जे सुकै होस्, सुनको भाउ जहाँ पुगोस् नुनको खबर के छ, सुनको भाउ जे सुकै होस् नुनको खबर के छ, झुपडीको स्तर उठान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार। र अब यो अन्तिम शेर हामी तमाम प्रवासीहरूको तर्फबाट, पचासौँ लाख विदेशी भूमिमा बस्ने नागरिकको तर्फबाट, नेपालीको तर्फबाट, हाम्रा पनि आमा बाबु जहान बच्चा छन् नि, हाम्रा पनि आमा बाबु जहान बच्चा छन् नि, एउटै चुलो एउटै सिरान कहिले हुन्छ सरकार, तिमी छौ भन्ने भान कहिले हुन्छ सरकार, खाडीहरूले रित्तो उडान कहिले हुन्छ सरकार। धन्यवाद। को साथमा ट्राभल.कमको प्रस्तुति, ट्राभल.कम जोसका हाम्रा सञ्चालक द्रोण श्रेष्ठजी आउनुहुन्छ, उहाँहरूको पनि यहाँ यो आजको मुख्य कार्यक्रम, यो आजको आयोजना रह्यो। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ एनआरएन युएईको तर्फबाट उहाँ पनि आजको हाम्रो आयोजक हुनुहुन्थ्यो, उहाँका प्रतिनिधिहरू सम्भवतः आउँदै हुनुहुन्छ, अलिक ढिलो हुन्छ भन्नुभएको थियो। त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास, त्यसै गरी विवेकशील साझा समूह युएई, इनास भाषा तथा साहित्य प्रवर्धन ग्लोबल समिति काठमाडौँ सब र नेपाल पत्रकार महासङ्घ जो सञ्चार सहयोगको रूपमा रहेको थियो। त्यसै गरी मिडिया पार्टनरको रूपमा सहयात्रा टिभी र लाइक नेपाल.कम, उज्यालो अनलाइन लगायतको सहकार्यमा भएको यो विशेष साहित्य कार्यक्रमको हामी विशेष पलमा छौँ, विशेष मोडमा छौँ। यति बेला अब हामीले आमन्त्रण गरेका अतिथि द्वयलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि हाम्रो आजका अतिथि मध्येका एक प्राज्ञ अग्रज साहित्यकार मन्जु काचुलीज्यूलाई सम्मान व्यक्त गरिदिनु हुनुको लागि म सृजना वाचन डबलीका संरक्षक टक गुरुङ, त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युएकी अध्यक्ष श्रीमती रेखा घिमिरे, त्यसै गरी पत्रकार महासङ्घ युएका अध्यक्ष भूपराज बस्याल र ट्राभल.कमका सञ्चालक द्रोण श्रेष्ठज्यूलाई अगाडि मञ्चमा आमन्त्रण गर्दछु। उहाँहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। मन्जु काचुलीको बारेमा एकैछिन यहाँहरू मौन भइदिनु भने अझ राम्रो हुन्थ्यो होला, किनकि हामी यो त्यो विशेष मोडमा छौँ, त्यो विशेष पलमा छौँ। हामीले त सुनेको छौँ, सुनाइरहेका छौँ, फेरि पनि सुनाउनेछौँ, तर आज उहाँहरूको दिन हो। त्यसैले यहाँहरूले खासाखुसुक नगरिकन, यताउति चकचक नगरिकन सुनिदिनु अझ राम्रो हुन्थ्यो होला। मन्जु काचुली तिवारी, जन्मस्थान विक्रम सम्वत 2007 माघ 16 गते, दिल्ली बजार, काठमाडौँ। माता पिता भुवनेश्वर तिवारी र भीमनिधि तिवारी। भीमनिधि तिवारी भन्ने बित्तिकै यहाँहरूले पक्कै सम्झिसक्नुभयो, मैले धेरै बोलिरहनै परेन। शिक्षा एमए प्रथम श्रेणीमा प्रथम, क्लिनिकल साइकोलोजी एमए, सामाजिक सेवा, कृति सिर्जना उहाँको किरणका छालहरू कविता सङ्ग्रह 2032, आकाश विभाजित चौकन्या संयुक्त लेखन 2032, 64, भारतको सपना कथा सङ्ग्रह 2069। उहाँको अहिलेसम्म प्रकाशित कृतिहरू मात्र यति धेरै। उहाँलाई एकपल्ट फेरि जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी उहाँले यत्तिकैमा उहाँको then Nepali साहित्यमा दिन सकिँदैन। उहाँले सम्पादन गर्नुभएको छ तिवारी नाट्य साहित्यको विश्लेषणात्मक अध्ययन पुस्तक संयुक्त सम्पादन 2054 सालमा। पुरस्कार तथा सम्मान, यो त हाम्रो आज सम्झना मात्र हो, यहाँलाई हामीले यहाँको चरण मात्र छोएका हौँ, केही पनि सम्मान होइन। हामीले बस अन्तर्हृदयले यहाँलाई सम्मान मात्र व्यक्त गरेका हौँ, केही दिन सकेका छैनौँ। यद्यपि यहाँभन्दा पहिले नै उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विभिन्न पुरस्कार तथा साहित्यबाट सम्मानबाट सम्मानित भइसक्नु भएको छ, जस अन्तर्गत लक्ष्मी पदक 2017, गुरुआचार्य कथा पुरस्कार 2031, रत्नश्री स्वर्ण पदक 2036, व्यथित काव्य पुरस्कार 2050, लेडी अफ the month 2052, Dipa जनमत पुरस्कार 2053, महेन्द्र सिंह कार्की पुरस्कार 2054, गोपाल प्रसाद रिमाल सम्मान 2058, अन्तर्राष्ट्रिय लेखक सम्मेलन सम्मान अमेरिका 2062, पारिजात मितरी साहित्य समाज 2066, साहित्यको लोकतान्त्रिक अभियन्ता तथा उत्कृष्ट साहित्यकार अभिनन्दन पत्र 2069, बासु शशि स्मृति पुरस्कार 2058, देवकोटा काव्य पुरस्कार 2070, जनआन्दोलनको स्रष्टा सम्मान 2068 र महानन्द स्मृति पुरस्कार सम्मान 2070बाट विभूषित भइसक्नु भएको छ। फेरि एकपल्ट उहाँलाई हामीले सम्मान गरौँ। र उहाँको हालको ठेगाना कुलेश्वर मेट्रो प्लाजा छ र आज हामीले हाम्रो माझमा पाएका छौँ। मलाई त एउटा मातृप्रेम पाएको आभास भइरहेको छ र भावुक पनि भएको छु।
यी यस्ती अभियन्ता, यी यस्ती सर्जक, यी यस्ती दिग्गज व्यक्तित्वलाई आज हाम्रो माझमा पाएका छौँ र उहाँको चरण छुन पाएका छौँ। यो नै हाम्रो सौभाग्य हो। उहाँलाई सम्मान गरिदिनु हुन, दोसल्ला र सम्मानपत्र प्रदान गरिदिनु हुन म हाम्रा साथीहरूलाई अनुरोध गर्दछु। मन्जु प्रज्ञा नेपाल प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य हुनुहुन्छ। त्यसै गरी प्राज्ञ अग्रज साहित्यकार मन्जु काचुली तिवारीलाई सम्मान व्यक्त गरिदिन हाम्रा सबै अतिथिहरूलाई, विशेष व्यक्तित्वहरूलाई अगाडि आउन अनुरोध गर्दछु। मन्जु काचुली तिवारी, तालीको गडगडाट गइरहोस्, बजिरहोस्। हामी केही बेरमा उहाँको साहित्यको आस्वादन पनि गर्ने। अक्षरहरूको आवाज, स्रष्टा भेटघाट तथा सिर्जना वाचन WUAE सम्मान पत्र, नेपाली भाषा साहित्यको विकास र विस्तारमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै साहित्यकार मन्जु काचुलीज्यूलाई यस स्रष्टा भेटघाट तथा सिर्जना वाचन WUAE र सम्पूर्ण आयोगको तर्फबाट यो सम्मान पत्र अर्पण गर्दछौँ। मिति 2023 मार्च 2018 र तल आयोजक स्रष्टा हाम्रो यहाँ जो जो छौँ सबैको नाम लेखेको छ, यही हामीले प्रदान गऱ्यौँ। धन्यवाद। आज यहाँ सबैजना उहाँलाई नै हेर्न आउनुभएको हो। म छु जस्तो लागेको दिन तिमीलाई सम्झन्छु, मर्छु जस्तो लागेको दिन तिमीलाई सम्झन्छु। ह्याप्पी बर्थडे छोरा। आदरणीय कवि नवराज पराजुलीलाई ठुलो जोरदार तालीले स्वागत गर्दै सम्मान व्यक्त गरिदिन हार्दिक अनुरोध गर्छु। युवा पुस्ताका भित्री कवि नवराज पराजुलीले सम्मान व्यक्त गरिदिनु हुन। यसमा पनि दुई दोहोरा लेखिएको छ। शब्दको खेती समयमा नै नेपाली भाषा साहित्यको विकास र विस्तारमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै चर्चित कवि श्री नवराज पराजुलीज्यूलाई यस स्रष्टा भेटघाट तथा सिर्जना वाचन।